साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ अलि नेपाली युट्युब च्यानल। हामी तपाईहरुलाई यस भिडियो मार्फत के जानकारी दिन गइरहेका छौँ भने सर्वप्रथम तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ कि छैन, सब्स्क्राइब गर्नुभएको छ कि छैन, यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नछोड्नुहोला ताकि हामीले भविष्यमा अपलोड गर्ने भिडियोहरूको नोटिफिकेसन तपाईहरुलाई जाओस् भन्नको लागि। आज हामी तपाईहरुलाई यस भिडियो मार्फत English to Nepali, Nepali to English कसरी ट्रान्सलेट गर्ने भन्नेको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरुले यदि इङ्ग्लिस आउँदैन भने तपाईहरुले त्यो इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यो गर्नको लागि सिम्पली तपाईहरुले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि सिम्पली तपाईहरुले त्यहाँ सर्चको बटनमा क्लिक गर्नुपर्ने हुन्छ। सर्चमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले त्यहाँ सिम्पली जिबोर्ड, GBORD, Gboard लेखेर तपाईहरुले क्लिक गर्नुहोस्। जिबोर्ड लेखेर क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले मैले जस्तै जिबोर्ड लेखेर क्लिक गर्नुहोला। जिबोर्ड लेखिसकेपछि तपाईहरुले देख्दै हुनुहुन्छ simply Gboard the Google keyboard भनेर लेखेपछि त्यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईहरुले सिम्पली त्यो एप्सलाई ओपन गर्नुपर्ने हुन्छ। सिम्पली ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईहरुले गेट स्टार्टमा क्लिक गर्नुहोस्। यहाँ तपाईहरुले सिम्पली यहाँबाट जिबोर्डलाई चुज गर्न सक्नुहुन्छ। जिबोर्डलाई चुज गर्नुहोस्। चुज गरिसकेपछि तपाईहरुले यस्तो प्रकारको इन्टरफेस खुला देख्न सक्नुहुन्छ। यस्तो देखिसकेपछि तपाईहरुले सिधा ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एड किबोर्ड लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ सिम्पली नेपाली लेख्नुहोला। नेपाली लेखिसकेपछि तपाईहरुले देख्दै हुनुहुन्छ तल नेपाली नेपाली लेख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो किबोर्डमा जानुहोस्। किबोर्डमा गइसकेपछि तपाईहरुले सिम्पली देख्दै हुनुहुन्छ यहाँ किबोर्ड देख्दै हुनुहुन्छ, मेरो चेन्ज भइसक्यो, गुगल प्ले स्टोरबाट कनेक्ट भइसक्यो। तपाईहरुले सिम्पली यहाँ सेटिङको साइडमा रहेको थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। थ्री डटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ यस्तै तल देख्दै हुनुहुन्छ ट्रान्सलेटको अप्सन, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ साइडमा बायाँपट्टिको साइडमा नेपाली, दायाँपट्टिको साइडमा इङ्ग्लिस लेख्दै हुनुहुन्छ। तपाईहरुले यहाँ नेपालीमा लेखेपछि यता माथि इङ्ग्लिसमा आउँछ। तपाईहरुले सिम्पली यहाँबाट किबोर्ड चुज गर्नुहोस्। यहाँ इङ्ग्लिस राख्नुहोस् अनि यो साइडमा नेपाली। अब तपाईहरुले यहाँ सिम्पली इङ्ग्लिसमा लेख्नुहुन्छ अनि नेपालीमा आउँछ। वाइ लेख्यौँ किन भनेर आइसक्यो। साथीहरू देख्दै हुनुहुन्छ तपाईहरु। हामी फेरि यहाँ तपाईहरुले देखिरहनु भएको साथीहरू, यसरी नै तपाईहरुले पनि अन्य नेपालीमा भएको नेपालीबाट लेखेर तपाईहरुले इङ्ग्लिस राख्न सक्नुहुन्छ अनि इङ्ग्लिसमा लेखिएको अप्सनलाई तपाईले नेपालीमा भेटाउन सक्नुहुन्छ। तपाईहरुले सिम्पली यहाँ इङ्ग्लिसमा लेख्नुहोस्। म लेख्दैछु who are you, who are you, को हो, तिमी को हो भनेर आइसक्यो माथि। हेर्नुहोस् साथीहरू, तपाईले पनि यसरी नै आफ्नो मोबाइलमा रहेको मोबाइललाई आफूले कुनै साथीहरूसँग कुरा गर्नुहुन्छ, विदेशमा रहेको कुनै विदेशी साथीहरूसँग कुरा गर्नुहुन्छ र तपाईहरूलाई इङ्ग्लिस आउँदैन भने तपाईहरूले यो किबोर्डलाई सिलेक्ट गरी यो किबोर्डलाई इन्स्टल गरी तपाईहरूले आफ्नो मोबाइलमा इनेबल गरेर सजिलैसँग विदेशी साथीहरूसँग कुरा गर्न सक्नुहुन्छ भन्ने पूर्ण आशाका साथ साथीहरू, आजको भिडियो कस्तो लाग्यो के लाग्यो तपाईहरूलाई कमेन्ट गर्न नभुल्नुहोला र तपाईहरूले यो भिडियोलाई लाइक गर्नुभएको छ कि छैन, यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेको साइडमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि हामीले भविष्यमा अपलोड गर्ने नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईहरूलाई आओस् भन्नको लागि। साथीहरू, यति भन्दै आज हामी तपाईहरू माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।